नमः। ॐ सूर्याय नमः। ॐ सूर्याय नमः। ॐ सूर्याय नमः। ॐ सूर्याय नमः। ॐ।
बाहिर भित्र तल माथि जताततै राम्रो, बाहिर भित्र तल माथि जताततै राम्रो, मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यो उति राम्रो, जति हेर्यो उति राम्रो, मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यो उति राम्रो, जति हेर्यो उति राम्रो। सेवापूर्ण भावना र उदार चित्त तिम्रो, सर्वमंगल कामना भरिएको मन राम्रो। सेवापूर्ण भावना र उदार चित्त तिम्रो, सर्वमंगल कामना भरिएको मन राम्रो, मन मोहित बनाउने मुहार उज्ज्वल तिम्रो, मन मोहित बनाउने मुहार उज्ज्वल तिम्रो, बाहिर भित्र तल माथि जताततै राम्रो, मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यो उति राम्रो, जति हेर्यो उति राम्रो, मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यो उति राम्रो, जति हेर्यो उति राम्रो। ध्यान राम्रो, ज्ञान राम्रो, मधुर वाणी तिम्रो, चाल चलन मिठा वचन आत्मीयता राम्रो। ध्यान राम्रो, ज्ञान राम्रो, मधुर वाणी तिम्रो, चाल चलन मिठा वचन आत्मीयता राम्रो, मन मोहित बनाउने स्वभाव साह्रै राम्रो, मन मोहित बनाउने स्वभाव साह्रै राम्रो, बाहिर भित्र तल माथि जताततै राम्रो। मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेऱ्यो उति राम्रो, जति हेऱ्यो उति राम्रो। मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेऱ्यो उति राम्रो, जति हेऱ्यो उति राम्रो। करुणाले भरिएका आँखा कति राम्रो, आत्मशान्ति दिव्य कान्ति व्यक्तित्वमा तिम्रो। करुणाले भरिएका आँखा कति राम्रो, आत्मशान्ति दिव्य कान्ति व्यक्तित्वमा तिम्रो। मन मोहित बनाउने मधुर मुस्कान तिम्रो, मन मोहित बनाउने मधुर मुस्कान तिम्रो। बाहिर भित्र तल माथि जताततै राम्रो। मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेऱ्यो उति राम्रो, जति हेऱ्यो उति राम्रो। मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेऱ्यो उति राम्रो, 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 जति हेऱ्यो उति राम्रो।
हरि ओम।
हरि ओम।
हजुर, ल सबैजनाले भनौँ न एकचोटि। ल त हाम्रो गुरु प्रद्युम्न गुरु हरिमायाजी।
हरि ओम हजुर, हरि ओम।
ल एकचोटि ल सबैजना हरि ओम।
हरि ओम हजुर, हरि ओम।
कस्तो राम्रो नि त आनन्द यो। आज फेरि हामी यो नयाँ बिहानीमा यो जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालामा हामी प्रवेश गरिसकेका छौँ। यहाँ हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। भित्र बाहिर भन्ने नै हो भने यहाँ भित्र र बाहिर नै छैन, सबै उस्तै हो, सबै बराबर छ। बाहिर पनि उस्तै छ, भित्र पनि उस्तै छ, सबै प्रिय भनेर यति भावपूर्ण चाहिँ सङ्गीतमा हामी रमाइसक्यौँ। त यही आनन्दको भाव चाहिँ साथमा अब हामी हाम्रो चाहिँ सत्कर्ममा जुटौँ। सबैले आफ्नो डिभाइसलाई चाहिँ म्युट गरिदिनु होला है, त्यो सजिलो हुन्छ। त्यसपछि अब हामी सजिलो गरेर बसौँ त। सबभन्दा पहिला आफूलाई एकदम आफूले आफैलाई याद गर्ने ल। अब सबै कुरा अहिले चाहिँ बिर्स्यौँ एकचोटि, आफूलाई मात्रै सम्झिने र ज्ञान मुद्रामा बुढी औँठा र चोरी औँला टक्क यसरी राखेर सजिलो गरेर बस्ने। अनि आफ्नो चाहिँ शरीरलाई सकेसम्म अहिले साधना गर्दाखेरि मात्रै होइन, सधैँ सम्झेर हाम्रो मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई चाहिँ एकदम जहिले पनि सिधा, जहिले पनि जहिले पनि त्यो हरदम त्यो कुरामा चाहिँ याद गर्नुपर्ने हुन्छ है। ल त अब 3 पटक लामो र गहिरो श्वास लिउँ। पुरै श्वास लिँदाखेरि पेट पुरै भरिनुपर्छ है, पेट पुरै भरेर नाभि फक्रिनुपर्छ पुराका पुरा। श्वास छोड्दाखेरि सकेसम्म धेरै, कति सकिन्छ धेरै छोड्ने, पुरा पुरा छोड्ने।
यो ब्रह्माण्डले हामीलाई हामीले जति दियो त्यति नै उसले फिर्ता दिनेछ, अझै त्योभन्दा बढ्ता बढाएर दिन्छ। यो यसको ब्रह्माण्डको नियमलाई हामीले हरदम सम्झना गरौँ र सधैँ सधैँ हामीले दिने कुरामा अत्यन्तै खुल्ला हृदयका साथ आफूलाई अलिकति पनि नबचाइकन पुराका पुरा खाली बनाएर दिने गरौँ। चाहे त्यो हामीले कसैलाई दिने प्रेम होस्, चाहे कसैलाई दिने श्रद्धा होस्, चाहे कसैलाई दिने हाम्रो चाहिँ माया मोह होस्, दया होस्, करुणा होस्, सम्पूर्ण कुरा दिने भावमा हामी सकेसम्म आफूसँग भए जति सकिने गरेर दिने, अनि मात्रै त्यसबाट हामीलाई ब्रह्माण्डबाट चाहिँ त्यही कुरा चाहिँ हामीलाई बढीभन्दा बढी बढाएर दिएको हुन्छ। त्यही हिसाबले यही नियम श्वास छोड्ने कुरामा पनि हामी लगाउँ त। अब पुराका पुरा अझै सकेर मेहनत गरेर एकचोटि फेरि पुरा छोडौँ, पुरा छोडौँ, पुरा छोडौँ। अब आफूलाई सहज बनाऊ र त्यही लामो र गहिरो श्वास सँगसँगै अब हामी तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। र ओमको उच्चारण गर्दाखेरि एकदम भित्र गहिरो आफ्नो चाहिँ कण्ठबाट चाहिँ त्यो आवाज निकालौँ सबैले है त, ठुलो स्वरमा। हाम्रो वरिपरि घर परिवार छरछिमेकी सबैमा चाहिँ यो प्रणव ध्वनि गुन्जिएर उहाँहरूको कानमा चाहिँ पुग्यो भनेदेखि त्यसले शुद्ध पनि उहाँहरूलाई एक खालको चाहिँ नि अब पवित्रता प्राप्त भइरहेको हुन्छ। त्यो एकदम त्यो पवित्र भावनाले अब हामी पुरै उच्चारण गरौँ, सबैले एकैसाथ गरौँ। अब आफ्नो हातलाई अगाडि लगेर जोडौँ र अत्यन्तै हामी प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गर्नेछौँ। सबैले हात जोडौँ त, एकैसाथ उच्चारण गरौँ। ओमकारम बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ, थोरै बेर धरतीको काखमा राखौँ र निधारले धरतीलाई छुओस् है। त्यस हुँदा हामीलाई धरतीको हामीलाई ऊर्जा हामीलाई प्राप्त हुन्छ। र अत्यन्त अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दै गर्दै सहज हौँ।